नमस्कार। बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वोर्णीमा सुनुवार। सुरु गरौँ मुख्य समाचारबाट। विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। सुशासन कायम गर्न सरकार निर्मम भएर लागेको मन्त्री मोदीको दावी। नेपाललाई ईयूको सुरक्षा सूचीबाट हटाउन पहल गर्न परिसंघको आग्रह। हेलमन्ड नदीको पानी बाँडफाँटले चर्कियो इरान र अफगानिस्तान बीच विवाद। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन प्रधानमन्त्रीको निर्देशन रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी पार्किङबाट बरामद भएको झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबीले यस प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अघि बढाएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले देशमा सुशासन कायम गर्न निर्मम भएर लागेको दावी गरेका छन्। काठमाडौँमा आज मंगलबार आयोजित अन्तर सरकार सम्बन्ध सुदृढीकरणमा सञ्चार जगतको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्बन्धित निकायमा कानून अनुसारको दरबन्दीमा जानुको विकल्प नभएको बताएका हुन्। उनले दुर्गम क्षेत्रमा जान नमान्ने कर्मचारीलाई दुर्गममा र अझसम्म अवसर प्राप्त नभएकालाई सुगम स्थानमा राख्ने काम सुरु गरेको बताएका हुन्। मन्त्री मोदीले इतिहासमा कसैले गर्न नसकेको काम आफूबाट सुरुवात गर्न लागेको भन्दै यो सबै देशमा संघीयता कार्यान्वयन कसरी गर्ने र प्रशासनिक संघीयतालाई बनाउने मूल लक्ष्यका साथ लिएको बताएका छन्। राप्रपा नेपालले भदौ 7 र 8 गते बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएको छ। महामन्त्री राजाराम बर्तौला काठमाडौँमा बस्ने बैठकमा पार्टी अध्यक्ष कमल थापाले राजनीतिक कार्यपत्र सहित जनआन्दोलनको खाका प्रस्तुत गर्ने कार्यतालिका रहेको जानकारी दिएका छन्। राप्रपा नेपाललाई बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने कार्ययोजना प्रस्तुत हुने उनको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्षाका कारण क्षतिग्रस्त भएको सडक र पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन निर्देशन दिएका छन्। उनले अविरल वर्षापछि भौतिक पूर्वाधारका क्षेत्रमा भएको क्षतिको विवरण तत्काल सङ्कलन र तत्काल पुनर्निर्माण सुरु गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। सोमबार अपराह्नदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा मानवीय र भौतिक क्षति पुर्याएको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वान भएको छ। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध संसदीय सुनवाई सुरु गर्दै सिंहदरबारमा आज मंगलबार बसेको संसदीय सुनवाई समितिले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्। अब सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामुदायिक रेडियोको नवीकरण शुल्क घटाउन नीतिगत निर्णय गर्ने तयारी भइरहेको जानकारी दिएकी छिन्। आज मंगलबार काठमाडौँमा आयोजित दक्षिण एसियाली सामुदायिक रेडियो सम्मेलनको उद्घाटन गर्दै मन्त्री शर्माले सामुदायिक रेडियोको नवीकरण शुल्क धेरै भएको स्वीकार गर्दै मन्त्रालयले शुल्क घटाउने नीतिगत व्यवस्था गर्न लागेको बताएकी छिन्। उनले सामुदायिक रेडियोले आर्थिक कारणले नवीकरण गर्न नसकेको र त्यसमा लगाएको जरिवाना धेरै भएकाले तिर्न नसकेकाहरूका लागि मन्त्रालयले यो वर्ष जरिवाना मिनाहा गर्ने र अर्कोचोटि नीति मार्फत नै उक्त समस्यालाई सम्बोधन गर्ने बताएकी छिन्। नेपाल उद्योग परिसंघले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग नेपालको पर्यटन उद्योगका विषयमा छलफल गरेको छ।
नेपालको पर्यटन प्रवर्धनका लागि चाल्नुपर्ने कदम, युरोपियन युनियन EUले राखेको सुरक्षा सूचीबाट हटाउन गरिनुपर्ने पहलसहित तत्कालीन एवं दीर्घकालीन रूपमा गरिनुपर्ने नीतिगत सुधारका विषयमा छलफल भएको हो। पर्यटन मन्त्रालयमा भएको छलफलमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले वैदेशिक मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण स्रोत पर्यटन भएकाले नेपालको पर्यटन उद्योगको विकासका लागि सरकार एवं निजी क्षेत्रबीच समन्वय र सहकार्यमा जोड दिएका छन्। उनले युरोपसँग सिधा हवाई सम्पर्क पुनर्स्थापित गर्न तत्काल पहल गर्नुपर्ने पनि बताएका छन्। युरोपका पर्यटक धेरै खर्च गर्ने मध्येमा पर्ने भएकाले नेपाललाई युरोपियन युनियनको सुरक्षा सूचीबाट जति सक्दो छिटो हटाउनु पर्नेमा उनको जोड छ। नेपालले उद्योग परिसंघले पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राखेर पर्यटन समिति गठन गरेको जानकारी गराउँदै उनले निजी क्षेत्रतर्फ परिसंघ मन्त्रालयसँग नजिकमा रहेर काम गर्न प्रतिबद्ध रहेको समेत बताएका छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र सरकारबीच 5 बुँदे सहमति भएको छ। मंगलबार गृह मन्त्रालयमा भएको छलफलपछि सहमति भएको गृहमन्त्री नारायण काजी श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिएका छन्। 2063 चैत 7मा रौतहटको गौरमा भएको घटनामा मृत्यु भएका र घाइते भएका परिवारका सदस्यहरूसँग छलफलपछि घटनाबारे छानबिन र अनुसन्धान गरेर दोषीलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालय सहमत भएको छ। घटनामा मृत्यु भएका र 2065 पुस 9मा मन्त्री परिषदले शहीद घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सहमति समेत भएको छ। त्यस्तै सो घटनामा मृत्यु भएका तर शहीद घोषणा हुन छुट भएका मृतकलाई शहीद घोषणाको प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भएको जनाइएको छ। अविरल वर्षा र त्यसपछि आएको बाढी पहिरोका कारण देशैभर मुख्य राजमार्ग प्रभावित बनेका छन्। नेपाल प्रहरीले गरेको पछिल्लो अपडेट अनुसार देशभर दर्जनौं राजमार्ग अवरुद्ध बनेका छन्। काठमाडौँको लाइफलाइन मानिने नारायणगढ मुक्रिन सडक खण्डको कालीखोलामा गएको पहिरोका कारण यो सडक एकतर्फी मात्र सञ्चालनमा आएको छ। यो सडक खण्ड आज बिहानैबाट बन्द भएको थियो। सुदूरपश्चिमको 7वटा जिल्ला जोडिने भीमदत्त राजमार्ग भाँसिएको छ। राजमार्ग अन्तर्गत कैलालीको खानी डाँडादेखि बुढीतोलासम्मको सडक खण्ड भाँसिएपछि गाडी आवत जावत ठप्प भएको छ। गैरातीदेखि अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण सडक अवरुद्ध भएको हो। पहिरो खस्ने क्रम जारी रहेको र सडकमा रुखहरू समेत ढलेकाले हटाउन समय लाग्ने प्रहरीले जनाएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, अछाम, बैतडी, बाजुरा, बझाङ, दार्चुला र डोटी आवत जावत गर्ने गाडी बीच बाटोमा नै रोकिएका छन्। जुम्लाको सदरमुकाम खलङ्गा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामल अभाव भएको छ। डिपो कार्यालयमा चामलको आयात कम भएसँगै अभाव भएको हो। चामल कम भएसँगै सर्वसाधारणका लागि केही समयसम्म वितरण स्थगित गरिएको कार्यालय प्रमुख निर्मल विष्टले जानकारी दिएका छन्। आर्थिक वर्ष 2079-80मा डिपो कार्यालयका लागि प्राप्त 8,147 क्विन्टल चामलको कोटा रहेको थियो। अहिले डिपोमा 959 क्विन्टल मात्रै मौजात रहेको छ। मौजात रहेको चामल मध्ये अति आवश्यकका लागि बाहेक अरूलाई वितरण गर्न नसक्ने कार्यालय प्रमुख विष्टले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। लामो समयको सुक्खाका कारण प्रभावित इरान र अफगानिस्तानबीच हेलमन्ड नदीको पानी बाँडफाँटलाई लिएर विवाद चर्किएको छ। सीमाबाट बग्ने हेलमन्ड नदीको पानी बाँडफाँट न्यायिक नभएको भन्दै तालिबान सरकारले नदीको बाँधमा आफ्ना लडाकु परिचालन गरेपछि दुई देशबीच द्वन्द्व चर्किएको हो। इरानले सबै पानी अफगानिस्तानले लगेर आफ्नो भागमा 4% पानी मात्रै छोडेको र नहर सुक्खा भइरहेको बताएको छ। इरानी राष्ट्रपति इब्राहिम रइसीले गत मे महिनामा तालिबान सरकारलाई पानी सम्बन्धी सम्झौता सम्मान नगरे खराब परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। त्यसको एक हप्तामै तालिबानले सीमा क्षेत्रमा गोली चलाएको थियो, जसमा 2 इरानी गार्ड तथा एक तालिबान लडाकुको मृत्यु भएको थियो। अब खेल खबर। पाकिस्तान क्रिकेट टोलीका कप्तान बाबर आजमले T20 क्रिकेटमा 10औं कीर्तिमानी शतक प्रहार गरेका छन्। बाबरले श्रीलङ्कामा जारी लङ्का प्रिमियर लिगमा कोलम्बो स्ट्राइकर्सबाट खेल्दै आएका छन्। सोमबार भएको खेलमा गाले टाइटन्स विरुद्ध 7 विकेटको शानदार जित दिलाउन बाबरले कीर्तिमानी 10औं शतक प्रहार गरेका हुन्। गाले दिएको 189 रनको लक्ष्य कोलम्बोले 19.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको थियो। T20 क्रिकेटमा सर्वाधिक शतक बनाउने कीर्तिमान बाबर वेस्ट इन्डिजका क्रिस गेल भन्दा मात्रै पछि रहेका छन्। गेलले T20 क्रिकेटमा 22 शतक प्रहार गरेका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वोर्णिमा बिदा हुन्छु। नमस्कार।